सबैमा हजुरहरूलाई नमस्कार। आज हामी बराह कर्णेश्वर धाम गोकर्णेश्वर नगरपालिका 1 सुन्दरीजल स्थित जुन गङ्गा बहिरहनु भएको छ, बागमती गङ्गाको किनारमा अवस्थित बराह कर्णेश्वर धाम आज हामी आइपुगेका छौँ र हजुरहरूलाई यस भिडियो मार्फत दर्शन गर्न गइरहेको छु। जय गङ्गे बागमती। यो तल बगिरहेको बागमती गङ्गा हो, माथि बागद्वार मूल रहेको छ।
बागमती गङ्गाको तीरमा बसेर
जय शम्भो, हर हर महादेव।
र यो देख्नु भएको चाहिँ तपाईँहरूले बागमती गङ्गा हो। बागमती गङ्गा माथि बागद्वारबाट बग्छिन्। अब हामी चाहिँ बराह कर्णेश्वर धाममा आइपुगेका छौँ।
सुन्दरीजल 1 गोकर्णेश्वर नगरपालिका 1 नम्बर वडा हो। काठमाडौँदेखि लगभग 15 किलोमिटर उत्तर पूर्वमा अवस्थित यो धाम लगभग 15 किलोमिटरको दूरीमा आइपुगिन्छ र हामी सुन्दरीजलको बस पार्क नपुगिने तल हाम्रो गोसाइकुण्ड प्रवेश मार्गको तल मेलम्ची गेटबाट हामी यो मन्दिर पुग्न सकिन्छ र यहाँ विभिन्न कार्य पनि भइरहेको रहेछ। माताहरू यहाँका सम्पूर्ण मन्दिरका सदस्यज्यूहरूले कृष्ण झुलाको कार्यक्रमको लागि कार्यक्रम पनि आयोजना भइरहेको रहेछ। कृष्ण झुलाको लागि कृष्ण जन्माष्टमीको अवसरमा हाम्रा केही गुरुआमा र दिदीबहिनीहरू यहाँ नाचगान गरी रमाउँदै पनि हुनुहुन्छ। यस बराह कर्णिकाश्वर महादेव धाममा श्रावण र शिवरात्रि स्थानहरूमा ठुलो पूजा अर्चना हुन्छ र प्रत्येक दिन बेलुकी यहाँ भजन कीर्तन र सन्ध्या आरती पनि हुने गरेको छ। र हामी केही बेर यहाँ हाम्रा माताजीहरूको केही बराह कर्णेश्वर धाम स्थित विभिन्न देवी देवताका मूर्तिहरू पुनर्स्थापना गरिएका छन्। अहिले नयाँ संरचनाहरू पनि बनिसकेका छन्। यस स्थानहरू साह्रै नै रमणीय र सुन्दर छन्। जसरी सुन्दरीजल जस्तै सुन्दर रूपमा वर्णन गरिएको छ। यहाँको शिवलिङ्ग एक आर्सनल ब्यारेकमा हुने त्यतिखेर एक सिपाहीले मेलम्ची इन्द्रावतीबाट बोकेर लिएर आएको भन्ने जनविश्वास पनि रहिआएको छ। र यो शिवलिङ्ग यहाँ बिसाएर फेरि उठाउन नसकेको कारणले यो शिवलिङ्ग यहीँ पुनर्स्थापना गरी छाडी गएको र 1997मा चाहिँ यहाँ पहिला सानो मूर्ति पनि बनेको थियो र अहिले यो मूर्तिबाट पुनः निर्माण ठुलो भव्य र सभ्य बनेका छन्।
अब यहाँको धार्मिक जानकारी चाहिँ दिनुपर्दा चाहिँ उहाँलाई चाहिँ विक्रम सम्वत 1997मा चाहिँ यहाँको नाम के नाम गरे अरे बुवा?
हजुर
यहाँको चाहिँ एकजना के भन्छ आर्मीको मेजर भने हो कि को, उहाँले चाहिँ यो इन्द्रावतीदेखि चाहिँ लिएर आउनु, इन्द्रावतीदेखि बोकेर ल्याउनु भएको अरे।
हजुर हजुर
अनि त्यहाँबाट त्यसपछि अलि अगाडि थियो यो मन्दिर, यो मूर्ति चाहिँ यो चाहिँ त्यहाँ राखेपछि बिसाएपछि बोकेर ल्याएर त्यहाँ बिसाएपछि उठाउन सक्नु भएन अरे, हलचलै गराउन सक्नु भएन अरे।
हजुर हजुर हजुर
अनि भगवान्लाई चाहिँ यहीँ मन्दिर थापना गरेर राख्नुभएको अरे।
हजुर
अनि त्यसरी बस्नुभएको यहाँ बराह कर्णेश्वर महादेव चाहिँ।
हजुर। यो चाहिँ
अनि यो बन्या चाहिँ त्यो 5 वर्ष जस्तो भयो बनेर राम्रोसँग।
हजुर नयाँ निर्मित भवन भएको।
अब हजुर यहाँ नियमित पूजा हुन थालेको।
ए हस्, नारायण गुरु।
जय नागदेव। नवदुर्गा भवानीका मूर्तिहरू। चौसठी ज्योतिर्लिङ्गेश्वर। जय गुरु। जय नन्दी महाराज। जय भोले।